मान्छे कुर्सीमा बस्दाखेरि राजा हुने भए त तपाईँहरू कुर्सीमा बस्नुभएको छ नि राजा हुनु।
यता पनि कुर्सी छ, टिकट काटेर तिमीहरूका छातीमाथि टेकेर राजा आउँछन्, छातीमाथि टेकेर।
राजा आइहालेछन् भनेर भने उनले राज चलाउने होलान्। राजा अहिले त राजा छैन, अनि हामीलाई जेल हाल्ने होला नि, आनन्दले जेलमा गएर बसिन्छ।
नेताहरू सबै भाग्न थालेछन् अहिले, काठमाडौँमै एट्याक हुन्छ भनेर।
ओली तन्त्र यो राणातन्त्र भन्दा पनि कडा छ।
मसान घाटमा जलाइसकिएकाहरू आजभोलि कता कता उनीहरूको प्रेत आत्मा बोले जस्तो गरी इतिहासको चक्कालाई फेरि निरङ्कुशतातिर फर्काउने रे।
मेरो अगाडि आएर बोलोस् न, आमाको दुध पिएको छ भने एउटा बाउ मान्छे मेरो अगाडि पठाउने, एकपल्ट दिँदाखेरि 3 इन्ची सारिदिन्छु त्यसलाई म।
संसारभरि मुलुकको इज्जत र प्रतिष्ठालाई जोगाइराख्न राज संस्था बाहेक अरूले सक्दैन भन्ने कुरा अहिले नेपालको यो पछिल्लो 16 वर्षको इतिहासले देखाएको छ।
अब यिनीहरूले रक्षणमा फ्याँकेको भएछन् भने यिनीहरूका घुँडा जहाँ भेट्यो हाम्रो पिडिएफले त्यहीँ भाट्नु। मारवाडीको प्राइभेट कम्पनी बन्दैछ यो देश। हामीले ज्यान दिलो ज्यान दिएर तिमीहरूलाई हामीले सिंहासनमा पुर्यायौँ, सिंहदरबार पुर्यायौँ। यो कुरा हेक्का रहोस्। अब हामी तिमीहरूलाई रक्षणमा मात्रै होइन, रक्षण मुनि लगेर गाड्छौँ। राजा पूर्व राजा पनि होइनन्, राजा पश्चिम पनि होइनन्, राजा राजा किङ is king. हाम्रो धवल दाई आउनुभयो, खुसीको कुरा हो। अब हामी एक भएर राज संस्थालाई स्थापित गर्नुपर्छ। गुमाएको राज संस्था र हामीले गुमाएको हिन्दू धर्मलाई हामीले फर्काउनको लागि यो अभियान सुरु गरेको, यो आन्दोलन सुरु गरेको।
कार्यकारी प्रमुख चाहिँ प्रधानमन्त्रीका रूपमा गर्ने, अहिले राष्ट्रपतिको ठाउँमा राजा रहने। हामीले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ भनिरहेका छौँ। देशको शासन सत्ता, देशको कार्यकारी प्रमुख चाहिँ प्रधानमन्त्रीका रूपमा गर्ने, अहिले राष्ट्रपतिको ठाउँमा राजा रहने, किनकि यसले देशको राष्ट्रिय एकतालाई, संसारभरि मुलुकको इज्जत र प्रतिष्ठालाई जोगाइराख्न राज संस्था बाहेक अरूले सक्दैन भन्ने कुरा अहिले नेपालको यो पछिल्लो 16 वर्षको इतिहासले देखाएको छ। आज हाम्रो देशको करिब करिब अहिलेको राष्ट्रपति जाने भने 3वटा राष्ट्रपति हामीले फेरिसक्ने अवस्था आइसक्यो। तर कुनै पनि राष्ट्रपतिहरू अहिले पनि अवस्था के छ भने ती राष्ट्रपतिहरूको अहिलेको व्यवस्था, एउटा राष्ट्रपति भइसकेपछि पूर्व राष्ट्रपति हुने, पूर्व राष्ट्रपतिलाई सेवा सुविधा दिनुपर्ने, त्यति मात्र पुगेन। आज इज्जत, मान र प्रतिष्ठा कहाँ पुग्यो? एउटा दलका आधारमा दलीयकरणका हिसाबले राष्ट्रपति बन्ने परम्पराले यो देशलाई राष्ट्रिय एकताको सूत्रमा बाँध्न सकेन। टाढा जानु परेन आदरणीय मित्रहरू, हाम्रो देशको राष्ट्रपति स्विजरल्यान्ड भ्रमण जानुभएको थियो भर्खरै, तपाईँले हेर्नुभयो, त्यहाँ नेपालको इज्जत नै फालिने गरेर राष्ट्रपतिको स्वागत गरियो। न मान छ न मर्यादा छ। राष्ट्रपतिलाई सम्मान गर्नु भनेको सिङ्गो देशको नागरिकलाई सम्मान गरेको, तर आज राष्ट्रपतिको सम्मान छैन। तर हिजो देशको प्रधानमन्त्री अमेरिका जानुभयो, अहिलेको बहालवाला प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली अमेरिका जानुभयो, तपाईँलाई सबैलाई थाहा छ होला। तर अमेरिकामा जाँदा अमेरिकाको राष्ट्रपति जी बाइडेनलाई भेट्नका लागि 5-6 दिन त प्रधानमन्त्रीले वेट गर्नु पर्यो, जम्मा 2 देखि 5 मिनटको समयका लागि त्यत्रो पर्खाइ बस्नु पर्यो। तर कुनै जमाना राजा वीरेन्द्रको भ्रमण अमेरिका अहिले गएर युट्युबमा खोजेर हेर्नुहोस्, राजा महेन्द्रको भ्रमण हेर्नुहोस्, टाढा जानु पर्दैन। अहिले देशको कार्यकारी प्रमुख नरहेका राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको भ्रमण, भुटानको भ्रमण हेर्नुहोस् एकछिन। इज्जत भनेको के हो, मान भनेको के हो, प्रतिष्ठा भनेको के हो? आज यो देशमा शासन गर्ने मान्छे हामीले राजा हुनुपर्छ भनेको होइन, शासन गर्ने मान्छे जनताबाट निर्वाचित हुनुपर्छ। अहिलेको प्रधानमन्त्री के जनताबाट निर्वाचित हो? उहाँ जनताको छोरो भन्छ, देशको प्रधानमन्त्रीका लागि हामीले भोट हाल्या हो? होइन। देशको प्रधानमन्त्री अहिले प्रत्यक्ष निर्वाचित होइन, अहिलेको प्रधानमन्त्री संसदबाट निर्वाचित हो। आज झापाका जनताले उहाँलाई सांसद मात्रै बनाएका हुन्, आज झापाका जनताले सांसद बनाएका हुन्। आज जुम्लाका जनताले केपी शर्मा ओलीलाई प्रधानमन्त्री हो भनेर भोट हालेका छैनन्। डडेलधुराका जनताले केपी शर्मा ओलीलाई प्रधानमन्त्री हो भनेर भोट हालेका छैनन्। देशका 77 मध्ये 76 जिल्लाका जनताले, अझ भन्ने हो भने 165वटा निर्वाचन क्षेत्रभन्दा बाहिर गएर 164वटा निर्वाचन क्षेत्रका जनताले उहाँलाई प्रधानमन्त्रीका लागि भोट हालेको होइन। उहाँलाई त एउटा निर्वाचन क्षेत्रको जनताले, त्यो पनि प्रधानमन्त्रीका लागि होइन, सांसदका लागि भोट हालेको। तर आज यिनीहरूले संविधान कस्तो बनाए, आफै मिलेर खाने, यिनीहरूलाई कहिल्यै पनि हटाउन नमिल्ने बनाए यिनीहरूले। र्याल काट्दै पनि प्रधानमन्त्रीको कुर्सी नछोड्ने, कोही दुई पटक हुने, कोही तीन पटक, कोही पाँचौँ पटक भएर अब छैटौँ पटकको प्रयास गर्ने। तर देशका युवा आज 55 लाखभन्दा बढी युवा अर्काको देशमा काम गर्न बाध्य छ। अहिले तपाईँ र मैले पत्रकार सम्मेलन गर्दै गर्दा अहिले एयरपोर्ट जानुहोस्, अहिले पनि विदेशमा गएर काम गर्ने युवाहरूको ताती छ। ठगीमा पर्नेको त यति ज्यादा ताती छ कि एकपटक मैले यो ठगीमा परेका मान्छेहरूलाई सहयोग गर्नका लागि एउटा मोबाइल नम्बर मेरो सामाजिक सञ्जाल फेसबुकबाट राखेको थिएँ। एक दिनमा 500 वटा भन्दा बढी कलहरू आइरहेको छ, वाट्सएपमा म्यासेज आइरहेको छ। यस्तो विकराल स्थिति छ देशको। आज अर्काको देशमा काम गर्न नजाने हो भने पेट पाल्न मुस्किल भयो यो देश। संसारको सबभन्दा सुन्दर देश आज यो अवस्थामा पुग्नुको मुख्य कारण भनेको संसदीय व्यवस्था हो। जबसम्म देशबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ, यो भन्दै गर्दा कसैले राष्ट्रपति बन्लान्? हामी कुन देशमा छौँ? उत्तरमा चीन छ, दक्षिणमा भारत छ, बीचमा अमेरिकाको इन्फ्लुएन्स छ। तीनवटा शक्तिको बीचमा यो देशलाई घेरिएको छ।
आनन्द लिङ्गदेनजी आउनुभयो, खुसीको कुरा हो। हाम्रो धवल दाई आउनुभयो, खुसीको कुरा हो। अब हामी एक भएर राज संस्थालाई स्थापित गर्नुपर्छ। गुमाएको राज संस्था र हामीले गुमाएको हिन्दू धर्मलाई हामीले फर्काउनको लागि यो अभियान सुरु गरेको, यो आन्दोलन सुरु गरेको। यता पनि कुर्सी छ, टिकट काटेर तिमीहरूका छातीमाथि टेकेर राजा आउँछन्, छातीमाथि टेकेर। नजिस्क साथी हो, वरिपरि पुलिस राखेर नजिस्क, पुलिसले पनि तिमीहरूलाई साथ दिँदैन। अब 25,000मा मैले भने त यो व्यवस्था परिवर्तन गर्न पुलिसले साथ दियोस्, त्यही दिन राति 1 लाख रुपियाँ हुन्छ महिनाको तलब पुलिसको।
धारा 267 बमोजिम अहिले नै नेपाली सेनाले राष्ट्रपति र प्रधानमन्त्रीलाई अपदस्थ गर्नुपर्छ। यिनीहरू विदेशी एजेन्टहरू हुन्, दलालहरू हुन्। यिनीहरूले नेपालको सार्वभौमिकता एमसीसी लगायतमा बेचेका छन्। अब यो पुष्टि गर्न जरुरी छैन, हामीले बोल्ने गरेको कुरा, बोल्दै आएको कुरा पुष्टि भइसक्यो। संविधानको धारा 267 ले के भन्छ भने नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताको रक्षाका लागि नेपाली सेनाको एक सङ्गठन रहनेछ। संविधानको अधीनमा हो, तर कानुन व्याख्या सम्बन्धी ऐन 2010 बमोजिम सरकार र संविधान अन्तर्गत नेपाली सेना शर्तमा मात्रै उभिन्छ। त्यो शर्त भनेको सार्वभौमिकता नेताहरूले नबेचुन्जेल मात्रै हो। सार्वभौम सत्ताको रक्षा सरकारले नगरी विदेशीबाट बिक्री भएको स्थितिमा संविधानकै रक्षा गर्न, सार्वभौम सत्ताको रक्षा गर्न यही धारा 267 बमोजिम नेपाली सेनाले यो राष्ट्रपति प्रधानमन्त्रीलाई अपदस्थ गर्नुपर्छ। अधिकार छ। म नेपाली सेनासँग विनम्रतापूर्वक निवेदन गर्छु संविधान बमोजिम र सबै नेपालीहरूलाई अहिले राष्ट्रिय सार्वभौमिकताको रक्षाका लागि नेपाली सेनामा बिना वर्दीका सैनिकका रूपमा उभिन नेपाली सेनाले आह्वान गर्नुपर्छ। यो संविधानको धारा 48 ले भन्छ। संविधानको धारा 48 ले नागरिकहरूलाई आफ्नो कर्तव्य निर्वाह गर्न भनेको छ। यी बेग्ला बेग्लै नाम गरेका एउटै दलहरू मिलेर हाम्रो राष्ट्रियता अन्त्य गरे, हाम्रो सार्वभौमिकता बेचे, कहाँ कहाँ बेचे अब पुष्टि गरिरहनु पर्दैन। यसैले यस्तो अवस्था आयो भने हरेक नेपालीलाई नेपाली सेनाले वर्दीले पुग्छ भने वर्दी लगाइदिएर, पुग्दैन भने हरेक नेपाली नागरिकलाई बिना वर्दीको सैनिक बनाएर सैनिक सेवामा भर्ना हुनका लागि आह्वान गरेर सार्वभौमिकता बेच्ने नेता, दल, सरकारलाई पनि कब्जामा लिनुपर्छ, नियन्त्रणमा लिनुपर्छ। यही भावना अनुसार संविधानको धारा 48 ले भनेको छ।